नमः। अब यो विस्तार वर्णन हुन गइरहेको अब वैद्यनाथेश्वर, त्र्यम्बकेश्वर नाम रहेको शिवलिङ्गको कथा सकेपछि अब वैद्यनाथेश्वर है। यसको चाहिँ कसरी रह्यो नाम भन्ने प्रसङ्गमा चाहिँ अघि कुनै समयमा पुलस्त्य नाम रहेको ऋषि हुनुहुन्थ्यो। पुलस्त्य ऋषिका छोरा विश्रवा नाम रहेका मुनि हुनुहुन्थ्यो। विश्रवा नाम रहेका मुनिका छोरा भएर रावण नाम रहेको एकजना ब्राह्मण जन्मेछन्। ब्राह्मणकै सन्तान हो रावण पनि। विश्रवा नाम रहेका मुनिका छोरा जन्मे। उनले अब के गर्नु पर्यो भनेर हिमालय पर्वतका नजिकमा गएर एउटा कुण्ड खन्नुभयो, अग्नि बाल्नुभयो, पञ्चाग्नि तापेर तपस्या गर्नुभयो। सिद्धकालमा गएर पानीभित्र गएर डुबेर तपस्या गर्नुभयो। यस्तै त्यस्तै गर्दा गर्दै धेरै समय बित्यो, तैपनि भगवान् भोले शङ्कर आउनु भएन भन्छ। ऊ के शिवजीका लागि बोलाउँछ, लौ न छिटो आऊ शिव, लौ न छिटो आऊ, डिमी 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 डमरू लौ न छिटो आऊ शिव, लौ न छिटो आऊ, डिमी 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 डमरू बजा, हरि हरि डिमी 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 डमरू बजा, लौ न छिटो आऊ शिव, लौ न छिटो आऊ, डिमी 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 डमरू बजा, हरि हरि डिमी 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 डमरू। आउनु भएन शिव, आउनु भएन, डिमी डिमी डमरू बजाउनु भएन, आउनु भएन शिव, आउनु भएन, डिमी डिमी डमरू बजाउनु भएन, आउनु भएन शिव, आउनु भएन, डिमी डिमी डमरू बजाउनु भएन, शिव शिव डिमी डिमी डमरू बजाउनु भएन। डिमी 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 डमरू छ डम डम, भोले बाबा नाच्न लागे छम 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 छम। डिमी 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 डमरू छ डम डम, भोले बाबा नाच्न लागे छम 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 छम। भोले बाबा नाच्न लागे छम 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 छम। डिमी डिमी डम डम, डिमी डिमी डम डम बजो डमरू, नाच नाच भोले बाबा भाँची कम्मरू। डिमी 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 बजो डमरू, नाच नाच भोले बाबा भाँच कम्मरू, हरि हरि नाच नाच भोले बाबा भाँच कम्मरू। एउटा हातमा डमरू अर्कोमा त्रिशूल, छम्म छम्म नाचिरहेको कहिले बिर्सुला।
एउटा हातमा डमरू छ अर्को त्रिशूल, छम्म छम्म नाचिरहेको कहिले बिर्सौला। हरि हरि छम्म छम्म नाचिरहेको कहिले बिर्सौला। हरि हरि छम्म छम्म नाचिरहेको कहिले बिर्सौला। हरि हरि छम्म छम्म नाचिरहेको कहिले बिर्सौला। शिव शङ्कर भगवान की। जब यस्ता प्रकारले भगवान सदाशिवको न्यास गरौँ, ध्यान गरौँ, पूजा गरौँ, पाठ गरौँ, त्यति गर्दा नि भगवान भोले बाबा हुनु भएन। भोले बाबा नआइसकेपछि अब मेरै शिर काटेर हवन गर्छु भनेर राजा रावणले आफ्नो शिर काटेर होम पो गर्न थाल्यो अरे। उसले हवन गर्न 9वटा शिर काटिसक्यो, बाँकी एउटा छ, त्यही एउटा शिर पनि भएको काट्छु भनेर के आँटिराखेको थियो। काट्छु भनेर आँट्दाखेरि भगवान् शिवले च्याप्प समात्नुभयो। के गर्न आयो बाबु तैँले भने यो टाउको काट्न लाए, किनभने तपाईँको जीवन पनि त्यही भएर। ल म खुसी भएँ। भगवान् शिवजीले हात राखिदिनु भयो। हात राखेपछि त्यो रावणका ऐन काटेका टाउका फेरि पलाएछन्। पहिला टाउको काटेपछि फेरि भगवान्ले छोइदिँदा पलाएको हुनाले उहाँको नाम के रह्यो? वैद्यनाथ। वैद्य भनेको त डाक्टर वैद्य भने हो नि त, होइन? काटेको टाउका फेरि जोडिदिन सक्ने त वैद्यले हो, डाक्टरले हो। त्यही भएर त्यो शिवजीको नाम के रह्यो? वैद्यनाथ हो। त्यही वैद्यनाथ भगवान प्रकट भइसकेपछि अब प्रभु मलाई त चिनु चाहिन्छ केही भन्नुभयो। चिनु के चाहियो त बाबु भनेर सोधेको, चिनु चाहिँ अरू केही पनि चाहिएको छैन, मलाई त एउटा शिवलिङ्ग दिनुहोस् न भन्यो उसले। शिवलिङ्ग दिनु भनेपछि यस्तो उसमा आयो कि त्यतिखेर उसलाई भगवान् शिवजीले शिवलिङ्ग दिएर पठाइदिनु भयो। अब यसले शिवलिङ्ग गरेर गएर सधैँभरि पूजा गर्दै शिवजीलाई प्रसन्न पार भनेदेखि हामीलाई बहन दिँदैन, अब के गर्ने कसो गर्ने भनेर साह्रै चिन्ता परेछ। शिवलिङ्गलाई लाने बेला के भन्नुभएको थियो भने बाबु अब तैँले यो शिवलिङ्ग जहाँ जहाँ लर राख्छस् त्यो राखेको ठाउँमा राखिसकेपछि फेरि यो चल्दैन है, त्यो बेलासम्म चाहिँ बोक्न सक्छस् होइन। उहाँ गइसकेपछि चाहिँ जहाँ राख्यो त्यो राखेको ठाउँबाट चाहिँ अन्त चाहिँ तैँले सार्न सक्दैनस्, त्यो याद गर्नु भन्नुभएको थियो भगवान् शिवजीले। हुन्छ भनेर बोकेर गइसकेपछि त्यतिखेर भगवान् वरुणको कृपाले त्यसको पेट भरिदिनु भएछ। पानीले भरिदिएर के भयो, उसलाई लघुशङ्का लाग्यो। लघुशङ्का भने बुझ्नु भएको छ नि, लघुशङ्का है, सर्ट टोइलेट भनेर बुझिन्छ नि, सु लाग्यो। अब यो बोकी बोकी गरौँ भने आफै मरिने भइयो, भुइँमा राखौँ भने जहाँको ती फेरि रहला भने जस्तो लागेर एउटा कहाँबाट गोठाला आएछ, त्यो गोठालालाई यो शिवलिङ्ग समात बाबु भनेर जिम्मा लगाइदिनु भयो राजा रावणले। उसले बोको लघुशङ्का गर्नुको त्यो राजा रावण ए बाबा कहिले निक्लिँदैन कहिले सिद्धिँदैन, आएको आए आएको आए। तपाईँहरू त्यो गोठालालाई के लाग्यो भने ओहो यत्रो बेर भइसक्यो अझै पनि त्यो रावण आउँदैन, त्यसको शिवलिङ्ग बोकेर भएर मलाई के खाइदिएछ भनेर उसले भैँमा फ्याट्ट राख्दैछ। उसले भैँमा राख्ने बित्तिकै उसलाई ट्याक्क बन्द भइगयो। आउँदाखेरि त शिवलिङ्ग त्यहाँ उसमा राख्दैछ, मरेको चाहिँ राख्दैन। अब तैपनि झिक्छु भनेर म तान्न खोजेको मरिगै आएन त्यो शिवलिङ्ग, उसले उठाउनै सकेन। अनि रिसाएर ठ्याममा हानिदिएको त टुप्पो चाहिँ अलिकति भान्सेछ अरे क्या थोरै, त्यो वैद्यनाथको शिवलिङ्ग हो, अहिले पनि त्यत्रो हाल्नु थाल्यो। र अनि त्यसभन्दा पछाडि त्यही वैद्यनाथ नामको शिवलिङ्गमलाई छोडेर राजा रावण गयो। त्यसभन्दा पछाडि भगवान परमात्मा प्रभु सदाशिवको फेरि अब उसले ध्यान गर्न थाल्यो। ध्यान गर्दाखेरि बाबु केही जान्छ वरदान माग भन्दा भगवान मैले सबैका लागि अब सबैभन्दा बलवान म बन्न सकौँ भन्ने यस्तो प्रकारको कुरा गरेपछि कोही दिन कोही समयमा कैलाशे पर्वतमा गएर कैलाश पर्वत गएर जुरुक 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 पारेर उचाल्न लाग्दाखेरि किन कैलाश पर्वत उचालिन्छ भनेर सोद्धाखेरि राजा रावणले उचाले भन्ने कुरो थाहा पाउनुभयो। तँलाई मूर्ख, मैले बलियो बनाएको मेरै यो कैलाशै भत्काइदिनु लाग्यो है, तर तँ बाँदरै जस्तो रहेछ त्यसै अर्काको घर भत्काइदिनु त त्यस्तो प्रकारको रहेछस्, त गतिलो रहेछस् भनेर उहाँले अब तेरो यी सबै फातिर पूर्ति गर्दैछस्, कोही दिन कोही समयमा मानिसद्वारा तेरो मृत्यु हो भनेर उहाँले श्राप दिनुभयो भगवान् भोलेनाथले। र यसरी त्यो राजा रावणलाई कैलाश पर्वतबाटमा भएको जो शिवलिङ्ग थियो लिएर गएर राजा रावणले लिएर गएर राखेको हुनाले त्यसलाई वैद्यनाथ धाम, अहिलेसम्म त्यसैलाई चाहिँ बाबा धाम भनेर भनिन्छ। ओम वैद्यनाथ भगवान की।